जब धर्ममा राजनीति घुसाइन्छ नि, राजनीति र धर्मको जुन ककटेल यति विषाक्त र यति खतरनाकपूर्ण हुन्छ, त्यसले देशको भविष्य बर्बाद पार्न सक्छ र पारिदिन्छ पनि। यसैको विषयमा म आज थोरै छलफल गर्दैछु। हेर्नुहोस्, नेपालमा बिस्तारै बिस्तारै एक खालको धर्ममा राजनीति छिराउने कोसिस गरिँदैछ। यो म सरासर भन्छु, भारत दक्षिणतिरबाट चाहिँ प्रभावित भएर यो खालको राजनीतिमा चाहिँ अथवा धर्ममा राजनीति मिसाउन खोजिँदैछ। जसरी भारतमा बीजेपीको उदय भयो र बीजेपीले आफूलाई एक खालको धर्म प्रवर्तकको रूपमा म चाहिँ उसले आफूलाई जनता सामु प्रक्षेपण गरेर जनतालाई त्यही धर्म चाहिँ राजनीतिमा धर्मको ककटेल मिसाइदियो र लाग्यो कि भारतको जनतालाई के लाग्यो भने असली धर्मलाई जोगाउने, देशलाई बचाउने, गर्विलो हिन्दूको इतिहासलाई जोगाउने भनेको बीजेपी रहेछ। त्यो भनेर उसले बीजेपीलाई तीनचोटि चाहिँ लगातार मोदीको अनुहारलाई हेरेर, यहाँसम्म कि हिन्दू धर्म, हिन्दू जनताहरूले, हिन्दू धर्मावलम्बीहरूले मोदीलाई भगवानसम्मको उपमा दिए। एउटा राजनीतिक व्यक्तिलाई चाहिँ, एउटा नेतालाई, एउटा प्रधानमन्त्रीलाई भगवानसम्मको मोदी इज गड, उनी आफैले पनि त्यो जनतालाई प्रभावित पार्न मोदी आफैले पनि म नन बायोलोजिकल भएको जस्ता विभिन्न काण्ड प्रकाण्डहरूले चाहिँ जनतालाई प्रभावित पार्न खोजेर भारतमा धर्ममा राजनीति छिर्यो। र नेपालमा पनि बिस्तारै बिस्तारै त्यो छिर्न खोज्दैछ। र यसको बिन्दु म कहाँ भनेर तपाईँहरूलाई दाबी गर्न चाहन्छु भने भर्खरै कप्तानगञ्जमा भएको जुन धार्मिक हिंसा थियो त्यसलाई नै टुल बनाएर त्यसलाई नै नेपालमा राजनीतिकरण गर्ने कोसिस गरिँदैछ। धर्मलाई, धर्ममा अब राजनीति छिराइँदैछ। त्यसको प्रमाण एउटा के मान्न सक्नुहुन्छ भने तपाईँ हिन्दू सम्राट सेना भन्ने चाहिँ बिचमा तपाईँको त्यो हिन्दू र मुस्लिम बिचको जुन एउटा टकराव थियो, हिंसा थियो, त्यसको बिचमा एउटा सरकारसँग चाहिँ वार्ता गर्नको लागि हिन्दू सम्राट सेना भन्ने एउटा संस्था आइपुग्छ र उसले 13 बुँदे सहमति गर्छ। उसले के भन्छ भने 3 महिनाभित्र या 6 महिनाभित्रमा नेपाल हिन्दू राष्ट्र हुने गरी यो चाहिँ यसको लागि छलफल चलाइनु पर्ने भनेर चाहिँ नेपाल सेटल भइसकेको, नेपाल एउटा सेक्युलर धर्मनिरपेक्ष भइसकेको देशलाई फेरि धर्मको हिन्दू राष्ट्रको एउटा जुन भित्री एक कुनै जनसमुदाय, कुनै राजनीतिक पक्षहरूलाई त्यो हिन्दू राष्ट्र चाहिएको छ, त्यसलाई फेरि चलाइयो। अब यो कति खतरनाक हुन्छ र खास गरी यो हिन्दूहरूलाई सबैभन्दा ठुलो घाटा हुन्छ भन्ने विषयलाई म भारतको बीजेपीको उदयदेखिको अब अहिलेसम्म सीजेपी कक्रोच जनता पार्टीको आन्दोलनसम्मको उपक्रममा आउँदा बीजेपीको साख, उनको इज्जत गिर्दो छ। उनले जसरी धर्मको एउटा ढोङ रचेर धर्म रक्षकको रूपमा राजनीतिमा एक खालको उसको उदय भएको थियो, त्यति नै छिटो उनको पतन पनि हुने अवस्थामा आउँदैछ। यस विषयलाई अझ पर्खेलौँ। हेर्नुहोस्, यो हिन्दूहरूलाई नै ठुलो घाटा हुनेछ राजनीतिकरण भएर र यदि हिन्दू धर्मलाई चाहिँ राजनीतिकरण गर्यो भने। किन भन्दैछु भने हेर्नुहोस्, मोदी यति चलाक छन्, हरेक स्टेटमा चाहिँ हिन्दू राज्य भए पनि हिन्दू भनेको एउटा ठुलो संस्कारमा, चलनमा, प्रचलनमा एकदम भास्ट भेरिएसन राख्ने, फरक फरक चलन राख्ने, प्रचलन राख्ने, कल्चर हुने, कल्चर रूपमा ठुलो भेरिएसन छ, फरकपन छ। यही फरकपनलाई कसरी मोदीले उनले त्यो चाहिँ युज गरेर आफ्नो पद, आफ्नो पकड र आफ्नो राजनीतिक पकडलाई चाहिँ स्ट्रङ बनाउँछ, शक्तिशाली बनाउँछ भन्ने उदाहरण हेर्नुहोस् है। अब गाई खाने कुरा छ। गाई खाने कुरा हिन्दू धर्मको लागि वर्जित मानिन्छ र यो कुरा तपाईँको नेताहरूले राजनीतिमा जब गर्छन् सबभन्दा पहिलो कुरा यही उराल्छन्। नेपालमा नि उराल्न थालिएको छ।
गाई खानु, कसैले गाई खाएमा यो चाहिँ हिन्दू राष्ट्रको विरुद्धको षड्यन्त्र हो भनेर जसले सदियौँ हजारौँ वर्षदेखि खाइरहेका छन् त्यसको विरुद्धमा युद्ध छेड्ने काम राजनीतिज्ञ नेताहरूले गर्छन्। मोदीले पनि त्यही गरे। उनले 2013 भन्दा अघि, उनको बीजेपी आउनुभन्दा अगाडि उनले के भनेका थिए भने उनले बिफ चाहिँ बिफ एक्सपोर्टरमा इन्डिया वर्ल्डकै सेकेन्ड मोस्ट, सबैभन्दा दोस्रो हुन्छ बिफ भनेको गाईको मासु चाहिँ बेच्नेमा, विदेशमा पठाउनेमा। त्यतिखेर उनले के भनेका थिए भने कि यसरी गाईको मासु, माताको मासु बेच्दा चाहिँ तिमीहरूलाई, जनतालाई भड्काउनको लागि तिमीहरूको आत्मा रुँदैन, मेरो त कलेजा चिख चिख के पुकारता है भनेको थियो उनले। म एकदम मेरो आत्मा रुन्छ गाईको मासु बेच्दा भनेको थिए। जब उनको सत्तामा आइपुग्यो र उनले भाषण दिन थाले, गाईको मासु बेच्नेमा हामी सेकेन्डमा छौँ भने प्राउडली भन्न थाले। नम्बर वान। अब यो कुरालाई यहाँ थाती मार्दै भनौँ, स्टेटै पछि जब इन्डिया भनेको अब नेपालको जस्तै फेडरल कन्ट्री हो नि त, भनेको स्टेटै पछि चुनाव अलग अलग मितिमा हुन्छ र त्यसमा पकड बनाउनको लागि कसरी गेम खेल्छन् भन्नेमा उदाहरण लिनुहोस्। जस्तो उत्तर प्रदेश, युपी, दिल्ली, हरियाणा, बिहार इत्यादि स्टेटहरू चाहिँ नन भेजिटेरियन भन्दा पनि भेजिटेरियन र उनीहरू गाईको मासु खानेलाई चाहिँ अत्यधिक आपराधिक रूपमा मान्छन्। र जब त्यो स्टेटमा चुनाव हुन्छ नि, उनीहरूले स्ट्रिक्टली आफू चाहिँ हिन्दू राष्ट्रको राष्ट्रवादी भएको, आफूले नन भेज छुँदा पनि नछुने, आफू प्योर भेजिटेरियन भएको नौटङ्की गर्छन्। र के घटना भएको थियो भने साउनमा त यो अघि हाम्रो साउनमै हाम्रो कप्तानगञ्जमा त्यो हिंसा सुरु भयो नि त। साउनमा चाहिँ यहाँ यो उत्तर भारतमा चाहिँ पूर्ण रूपमा मासु खाइँदैन साउनमा चाहिँ, शिवको भक्त भएको हुनाले। त्यो अवस्थामा बिहारमा चुनाव चलिरहँदा मोदी चाहिँ बाइचान्स कङ्ग्रेसका नेता राहुल गान्धीले चाहिँ पप्पू यादव या लालु यादवसँग चाहिँ उनले मटन खाएको भिडियो सेयर गरे। अब त्यहीलाई इस्यु बनाएर मोदीले बिहारमा यसरी भाषण गरे कि मोदीले चाहिँ राहुल गान्धीलाई चाहिँ यो चाहिँ धर्म विरोधी भन्नको लागि उनले साउन महिना जस्तो पवित्र हिन्दूको महिनामा पनि मटन खाएर हिन्दूहरूको धर्म भ्रष्ट गर्दैछ, यो धर्म विरोधी हो भनेर राहुल गान्धीलाई भनिदिए। अब त्यही मिस्टर मोदीले कसरी अब त्यही कुरालाई चाहिँ फेरि अर्को तरिकाले, जहाँ अर्को हिन्दूकै कल्चर, हिन्दू नै भए पनि त्यसमा चाहिँ माछा मासु खाने कल्चर हुन्छ नि, त्यसमा चाहिँ फेरि उसले कसरी त्यसको उल्टा गर्यो भने वेस्ट बङ्गालमा चुनाव भयो र वेस्ट बङ्गालको कल्चर हो, त्यहाँ माछा मासु कम्पलसरी हुन्छ। खास गरी माछा त हरेक खानामा माछा सामेल हुन्छ बङ्गालीहरूको। र पश्चिम बङ्गालमा चुनाव हुँदा आफ्ना नेताहरूलाई पठाए र उनीहरूलाई एउटा भिडियो बनाउन लगाए। हरेक बङ्गालमा चाहिँ नेता, बीजेपी नेताहरू जाँदा चाहिँ माछा र मासु थालभरि भएर खाएको भिडियो चाहिँ उनीहरूले पोस्ट गर्न थाले। हेर्नुहोस् है, त्यही बीजेपी जहाँ चाहिँ मासु खाइँदैन, न मासु खानलाई चाहिँ एक खालको वर्जित गरिने स्टेटमा गयो भने चाहिँ उसले त्यसलाई नै हिन्दू धर्मको खिलाफ भन्छन्। र जब आफ्नो त्यो मासु खाने इलाकामा गएर आफ्नो भोटको पकड जमाउनु पर्दा फेरि उनीहरू आफै मासु खाएर खुल्लम खुल्ला पोस्ट गर्छन्। भएन त हिन्दू जनताहरू मूर्ख, हिन्दू धर्मको रक्षक भन्दै एक स्टेटमा एउटा नाटक, अर्को स्टेटमा अर्को नाटक। अब गाई खाने कुरामा एउटा रमाइलो कुरा के भन्थ्यो भने नेपालमा पनि एउटा सुरुमा आएको थियो नि भर्खरै, नेपालको गाई हो, विदेशमा काउ खान्छन्, काउ र गाईमा फरक छ भन्ने जस्ता स्टुपिड बिच खालको तर्क ल्याइयो। त्यस्तै स्टुपिड। अब फेरि हेर्नुहोस् है, नर्थ इस्टमा जस्तो सिक्किम, मणिपुर, आसाम, मेघालय इत्यादिमा गाईको मासु बकाइदा खान्छन्, हिन्दूले पनि खान्छन्। र त्यहाँ चाहिँ एकजना पत्रकारले बीजेपीको एउटा सुधांशु त्रिवेदी भन्ने ठुला नेतालाई सोधिदियो भने नर्थ इस्टमा त खान्छन्, आसामको सिएम, अहिले ठ्याक्कै नाम याद भएन, आसामको सिएम आफैले आफूले बिफ खाने गरेको, यानि कि गाईको मासु खाने गरेको भनेका थिए, जो चाहिँ बीजेपी को नेता हुन् र उनी बीजेपी सरकारबाट सरकार चलाइरहेका छन्। अब यसो भन्ने जुन तर्क पत्रकारले सार्दा ती त्रिवेदी के भन्छन् भने अरे नर्थ इस्टमा भएको गाई हो र थोडी, त्यो भनेको गाई होइन, त्यो भनेको उनले अर्कै शब्द भनेका छन्। ठ्याक्कै याद भएन अहिले, म याद गरौँला। त्यो गाई होइन, मिथुन अरे क्या, मिथुन, मिथुन is totally different. त्यो गाई नै होइन, त्यो विशेष मासु खानको लागि नै बनाइएको एक खालको प्रजाति हो, त्यो गाई प्रजातिमा पर्दैन भनेर उनले त्यस्तो कुतर्क गरेर आफ्नो राजनीतिलाई बचाउने कोसिस गरे। थाहा पाउनु भयो त राजनीतिले कसरी बटवारा गर्छ, कसरी राजनीतिले चाहिँ तपाईँको धर्मलाई प्रवर्तन गर्ने होइन कि धर्मको आडमा आफ्नो राजनीतिक पकडलाई मात्रै बलियो बनाउने। र साउथ इन्डियामा केरला जस्तो स्टेटहरूमा त मासु खाइन्छ नै, त्यहाँ त कति बीजेपीका नेताहरू गएर खाएको भिडियो पनि कहिलेकाहीँ सामुन्ने आउँछ। त्यसैले यो सबै काण्डहरू हेर्दाखेरि पार्टी भनेको धर्म जोगाउन, धर्म प्रवर्तन गर्नु होइन कि स्टेटै पछि तपाईँको सर्पले छेपारोले रङ फेरे जस्तो रङ फेर्दै आफ्नो राजनीतिक पकड जमाएर सत्ताको साझेदार गर्न, सत्ता चलाएर जनतालाई बेवकुफ बनाउन आएका हुन् भन्ने उदाहरण मैले पेश गरेँ। अब यसो भइरहँदाका समस्या, अब सिजेपीसम्मको कुरा गरेँ नि, इन्डियामा सिजेपीको जन्म भयो, कक्रोच जनता पार्टी, यहाँसम्म आइपुग्नमा त्यही बीजेपीले रोपेको बिउ थियो। उनीहरूले धर्म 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 गर्दा एजुकेसन, हेल्थ, शिक्षा स्वास्थ्यलाई चटक्क भुले। हेर्नुहोस्, काँवड यात्रा युपीमा भयो र त्यहाँको सिएम योगीले चाहिँ के गरिदियो भने स्कुलहरू सबै बन्द गरिदिए अनि काँवड यात्रीहरूको सेवाको लागि पुलिस खटाइदिए। हेर्नुहोस् है, विशेष धर्म जात, विशेष धर्मको एउटा पर्वमा चाहिँ पुलिस जस्तो देशको सेवा गर्ने लाई चाहिँ उनले के गरिदिए भने फुल छर्न, ती काँवड यात्रीहरूलाई चाहिँ बोलबममा पानी लिन जानेहरूलाई चाहिँ फुल छर्न सेवा गर्नको लागि उनले चाहिँ आफ्नो पुलिसलाई खटाए, स्कुल बन्द, एजुकेसन जरुरी छैन। हेर्नुहोस् है, जनतालाई बेवकुफ बनाउने एउटा काण्ड। नेपालमा नि त पछि धर्मको जुन नसा चाहिँ रोपियो राजनीतिमा भने त्यही हुने हो। धर्मको नामले चाहिँ शिक्षा स्वास्थ्य जुन हाम्रो लागि विकासको जुन एउटा पूर्वाधारहरू छन् ती त्योभन्दा ज्यादा मन्दिर बनाउने होइन सवाल हुन्छ, धर्मलाई कसरी जोगाउने, यस्ता यस्ता कुराहरूमा देश अड्किएर बस्छ। हिन्दू मुस्लिम त्यो एक धर्मले अर्को धर्मको लागि चाहिँ घृणा गर्ने, युद्धको स्थिति आउने। जसरी इन्डियामा त्यही देखेर होइन पाकिस्तान र इन्डियालाई डिभाइड एन्ड रुल गरेर गयो नि त अङ्ग्रेजहरूले, त्यो बुझ्न सकेनन् इन्डियनहरूले पनि र पाकिस्तानीहरूले पनि। They are still धर्म धर्मको गेम खेल्दैछन्। यो नेपाल अहिलेसम्म योभन्दा बेग्लै थियो, तर अब बिस्तारै नेपाल पनि कतै न कतै इन्फ्लुएन्स भएको र राजनीति यताबाट पनि चम्काउन सकिन्छ भन्नेतर्फ केहीको बुझाइ गएको देख्न सकिन्छ। र यसले गर्दा होल इन्डिया जस्तो अब फेरि कुरा गर्नुहोस् है, अब कुनै एजुकेटेड स्टेट या इन्डियाको गुजरात भनेको धेरै इन्डस्ट्री भएको र धेरै चाहिँ तपाईँको इकोनोमिकल्ली धेरै राम्रो भएको, आर्थिक रूपमा धेरै राम्रो गर्दै गएको स्टेट हो। त्यहाँ जाँदा मोदीले के भाषण गर्छन् थाहा छ? त्यहाँ जाँदा चाहिँ म तिमीहरूलाई यहाँ इन्डस्ट्री बनाइदिन्छु, हामी यहाँ हाइवे बनाउँछौँ, फ्लाइओभर बनाउँछौँ, विकासका पूर्वाधारको भाषण गर्छन्। जब बिहार युपी जस्तो जो धर्म एजुकेसन कम छ, धर्मको जुन नसा चढेको छ, त्यहाँ चाहिँ उनी मन्दिरको कुरा गर्छन्, उनी मन्दिर बनाउने, यो हाम्रो बिहारमा चाहिँ धर्म नष्ट गर्दैछ राहुल गान्धीले साउन महिनामा मासु खाएर जस्ता कुरा गरेर त्यहाँको जनतालाई भड्काएर चुनाव आफूतिर तान्छन्। यो भनेको, यो किन मैले भारतको होल कुरा ल्याएको भने धर्मको जुन नसा चढेपछि देशमा कसरी त्यो पार्टी जुन धर्मको नाम लिएर पार्टीको जन्म हुन्छ, त्यो पार्टीले कसरी जनतालाई चाहिँ धर्मको नाउँमा चाहिँ गोटी बनाएर प्ले गरेर उसले आफ्नो राजनीतिक जुन भाग्य चम्काएर जनतालाई बेवकुफ बनाउँछ भन्न खोजेको हो। नेपालमा त्यही खालको प्लेबुक, त्यही खालको एक खालको स्क्रिप्ट लेखिँदैछ कि भन्ने मेरो डर हो। यो हुनु हुँदैन। यसले देशलाई एउटा ठुलो गन्जागोल, एउटा फ्युचर चाहिँ एकदमै धार्मिक रूपमा विभाजित र साम्प्रदायिक रूपमा विभाजित र हिंसात्मक गतिविधिबाट चाहिँ युवाहरू चाहिँ अगाडि बढ्ने भएको हुँदा हामी शिक्षा, स्वास्थ्य, रोजगार जस्तो हाम्रो आम जनताको मुद्दा भन्दा पनि आफ्नो आफ्नो धर्म जोगाउने, आफ्नो धर्मलाई प्रवर्तन गर्ने जस्तो घमण्ड गर्ने, मारामार गर्ने र राजनीतिकरण गर्ने काण्ड हुँदै जान्छ, जसले गर्दा देश बर्बाद हुनतिर जान्छ। सो तपाईँहरू आफ्नो धर्म मान्नुहोस्, तपाईँको धर्म तपाईँको घरसम्म राख्नुहोस्, त्यसलाई समुदायसम्म सडकमा नल्याउनुहोस्। आफ्नो तपाईँले पूजापाठ गरे गर्नुहोस्, तपाईँले मुस्लिम हुनुहुन्छ, मुस्लिमहरूको के हुन्छ प्रेयर होला, त्यो प्रेयर गर्नुहोस्, तर तपाईँ घरभन्दा बाहिर आइसकेपछि तपाईँ हिन्दू मुस्लिम होइन, तपाईँ आम नेपाली हो, तपाईँ मानव हो, त्यो सिक्नु पर्यो। नेपालले त्यही सिक्नु जरुरी छ। तपाईँ घरभित्र हिन्दू मुस्लिम, म किराँत हुँ होइन, तर म बाहिर आउन साथ म आफूलाई कतै न कतै किराँत भएको भुलिदिन्छु, म आफूलाई एक खालको मूलवासी भएको भुलिदिन्छु, म आम नेपाली हुँ, म मानवताको एउटा भारी बोकेको छु भन्ने फिल हुनु पर्यो नि त। सबै मान्छे बराबरी हुनुपर्छ भन्ने त्यो खालको फिलिङ आउनु पर्यो। र त्यो जात धर्म केही नहेरिकन मेरो हो भन्न सिक्नु पर्यो। सबै हामी एक हौँ भन्ने त्यो खालको बन्ड, त्यो खालको बन्धुत्व भाइचारा कायम हुनैपर्छ। र योमा अर्को सिङ्गापुरमा कसरी ली क्वान युले चाहिँ चाइनिज इथनिसिटी, त्यहाँको मले इथनिसिटी र तमिल इथनिसिटीलाई कसरी मिलाएर राखे भन्ने प्रसङ्ग पनि थियो। म त्यो अर्को कुनै भिडियोमा भनौँला कसरी त्यो एक खालको गभर्मेन्टबाटै त्यो पोलिसी आउनुपर्छ, त्यत्तिकै जनतालाई मिल्न पर्छ भनेर आह्वान गरेर मात्रै पनि हुँदैन। यो चाहिँ सरकारको पोलिसी वाइज नै आउनुपर्छ। यो देशलाई एक गर्ने, बन्धुत्वको भावना फैलाउने, भाइचाराको भावना फैलाउने यो चाहिँ सरकार पक्षबाट आउनुपर्छ। त्यही भएर मैले यो बार बार यो धर्मप्रतिको भिडियो किन बनाइरहेको छु भने मलाई डर छ कि नेपाल भविष्यमा भारत जस्तै त्यो धार्मिक चङ्गुलमा फसेर धार्मिक प्रवर्तनको कुरा गरेर कुनै राजनीतिक पार्टी जन्मिदियो भने त्यो पार्टी चाहिँ कुनै बेला सत्तामा गइदियो भने देश चाहिँ एक खालको डरलाग्दो धार्मिक विरोधाभास र धार्मिक उमा चाहिँ गएर चाहिँ देश विकास भन्दा नि धर्म प्रवर्तन जस्ता नौटङ्कीहरूमा फस्दै गएर अन्तिममा जनता नै बेवकुफ हुने समय आउँ नआओस् भन्नको खातिर यो बार बार भिडियो बनाएको छु। तपाईँहरूले बुझ्न पर्छ यो कुरा चाहिँ। सो अघि मैले भने धर्म भन्ने तपाईँको नैसर्गिक अधिकार हो, मान्नुहोस्, जेसुकै मान्नुहोस्, तपाईँ धार्मिक अधार्मिक, म नास्तिक हुँ, खास गरी मलाई धर्मप्रतिको विश्वासै छैन, भगवान्प्रतिको विश्वासै छैन। सो यो भन्दैमा म मेरो देशमा बस्न पाउँदिनँ भन्ने होइन। जोसुकै विचारधारा, जेसुकै जसले जबसम्म त्यो विचारधाराले देशको हानि नगरोस्, व्यक्तिको हानि नगरोस्, समाजको हानि नगरोस्, सबै त्यो विचारधारा चाहिँ नेपालमा अटाउन सक्नुपर्छ। Okay, that's it. Thank you.